एनसेल बिक्रीको पुँजीगत लाभ कर एक्जिएटाबाट उठाउन ठूला करदाता कार्यालयलाई सर्वोच्चको परमादेश। कर दायित्व निर्वाह नगरेसम्म लाभांश वितरण र सेयर बिक्रीमा रोक। मेडिकल कलेजको शुल्क निर्धारण सम्बन्धी निर्णय 3 दिनभित्र पेश गर्न सरकारलाई संसदीय उपसमितिको निर्देशन। चिकित्सकको आन्दोलनका कारण नागरिकको स्वास्थ्य अधिकार हनन भएकोमा मानवाधिकार आयोगको आपत्ति। प्राथमिक तहमा विद्यार्थी भर्ना दरमा नेपालको प्रगति विश्वकै उत्कृष्ट मध्येको एक भएको युनिसेफको प्रतिवेदन, गुणस्तर भने सन्तोषजनक नभएको भनाई। लोकतन्त्र पक्षमा वकालत गरेको अभियोगमा चीन प्रशासित हङकङका 9 अधिकारकर्मी दोषी ठहर, 7 वर्षको जेल सजाय हुन सक्ने। र ओलम्पिक छनौटको दोस्रो चरण अन्तर्गत महिला फुटबलमा नेपाललाई सान्त्वना जित, समूहको अन्तिम खेलमा इन्डोनेसिया 2-1 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सर्वोच्च अदालतले एनसेल बिक्रीको पुँजीगत लाभ कर एक्जिएटाबाट उठाउन ठूला करदाता कार्यालयको नाममा परमादेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको वृहत पूर्ण इजलासले एक्जिएटाबाट कर असुली गर्न परमादेश दिएको हो। गत माघ 23 गते सर्वोच्चले दिएको परमादेशको आज आएको पूर्ण पाठमा करको दायित्व निर्वाह नगरेसम्म कसैलाई पनि लाभांश वितरण र सेयर बिक्रीको अनुमति नदिन भनिएको छ। पूर्व सचिव द्वारिकानाथ ढुङ्गेल सहितले दिएको निवेदनमा सुनवाई गर्दै एनसेलको पुँजीगत लाभ कर यहाँ रहेको एनसेल र एक्जिएटाबाट असुल्न आदेश दिएको हो। अर्का निट निवेदक अधिवक्ता भावेश गौतमको रिट भने सर्वोच्चले खारेज गरिदिएको थियो। ठूला करदाता कार्यालयका अनुसार एनसेलले सरकारलाई अब 49 अर्ब 50 करोड रुपैयाँ तिर्न बाँकी छ। 61 अर्ब रुपैयाँ करको ब्याज र हर्जना सहित 73 अर्ब रुपैयाँ पुगे पनि एनसेलले विलम्ब शुल्कसहित 23 अर्ब 57 करोड 42 लाख 90 हजार रुपैयाँ कर भने सरकारी खातामा जम्मा गरिसकेको छ। आयकर ऐन 2058 को दफा 57(1) बमोजिम लाभ करमा कर बुझाउने दायित्व एनसेल र एक्जिएटाको भएको ठहरसहित टेलिया सोनेराले आयकर तिर्न नपर्ने परमादेशको पूर्ण पाठमा उल्लेख गरिएको छ।
प्राथमिक तहमा विद्यार्थीको भर्ना दरमा नेपालको प्रगति विश्वकै उत्कृष्ट मध्येको एक भएको संयुक्त राष्ट्रसङ्घीय बाल कोष युनिसेफले जनाएको छ। युनिसेफले विश्वभर गरेको प्राथमिक शिक्षा सम्बन्धी अध्ययन प्रतिवेदनमा नेपालमा 86% बालबालिका प्रारम्भिक शिक्षाको पहुँचमा पुगेको उल्लेख छ। सन् 2000मा 12% बालबालिका प्राथमिक शिक्षाका लागि भर्ना भएकोमा नेपालमा सन् 2017मा यो संख्या बढेर 86% पुगेको तथ्याङ्कले देखाएको छ। युनिसेफले यो पटक प्राथमिक शिक्षाबारे गरेको अध्ययनमा विश्वभर सुधार देखिएको छ। गत 12 वर्षमा प्रारम्भिक बाल विकास केन्द्रको स्थापना 35%ले वृद्धि भएको युनिसेफले उल्लेख गरेको छ। सन् 2003मा 1038 बाल विकास केन्द्र रहेको नेपालमा सन् 2015मा 35,991 केन्द्र स्थापना भएका थिए। विद्यालय पुग्ने हरेक विद्यार्थीले कम्तीमा एक वर्षको प्राथमिक शिक्षाको अनुभव प्राप्त गर्नु सकारात्मक भएको युनिसेफले जनाएको छ। यसले शिक्षाको महत्त्व बढ्ने, कक्षा दोहोर्याउने समस्या कम भएको तथा विद्यालय जान छाड्ने समस्यामा कमी आएको प्रतिवेदनमा जनाइएको छ। गुणस्तरीय प्राथमिक शिक्षा प्राप्त गरेकाको आयु लामो हुने, स्वस्थ जीवनशैली अपनाउने, रोजगारमा सहज पहुँच, आर्थिक स्थितिमा सुधार तथा सानो उमेरमा आमा बन्ने समस्या र लागु औषध तथा मादक पदार्थको सेवनमा समेत कमी आएको अध्ययनमा उल्लेख छ। सरकारले प्राथमिक शिक्षाका कुल शैक्षिक बजेटको 3% मात्रै खर्च गरेकाले प्राथमिक शिक्षाको गुणस्तर भने सन्तोषजनक नरहेको प्रतिवेदनमा उल्लेख छ। यसैगरी अध्ययन अनुसार नेपालमा कम्तीमा माध्यमिक तहसम्म पढेका आमाका सन्तानले स्तरीय प्राथमिक शिक्षा पाएका छन्।
मेडिकल कलेजहरूमा भएको अनियमितता अध्ययन गर्न प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले गठन गरेको उपसमितिले मेडिकल शिक्षा क्षेत्रमा शुल्क निर्धारणबारे भएका निर्णय 3 दिनभित्र पेश गर्न सरकारलाई निर्देशन दिएको छ। उपसमितिको आज बसेको बैठकले मेडिकल शिक्षामा शुल्क निर्धारण सम्बन्धी भएका निर्णय आगामी शुक्रबारभित्र बुझाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, स्वास्थ्य मन्त्रालय तथा मेडिकल काउन्सिललाई निर्देशन दिएको हो। माग गरिएको कागजपत्र प्राप्त भएपछि मेडिकल कलेजहरूले लिएका शुल्कबारे छानबिन गरिने उपसमिति संयोजक सुरेश कुमार राईले बताउनुभयो।
खास गरेर शुल्क निर्धारणसँग सम्बन्धित र अन्य मेडिकल कलेजसँग सम्बन्धित समितिले नेपाल सरकारलाई बुझाएको प्रतिवेदन अध्ययन गर्ने हामीले निर्णय गर्यौं। चिकित्सा शिक्षा उच्च आयोगका यो पछिल्लो निर्णयहरूको बारेमा त्यो अध्ययन गर्ने निर्णय गर्यौं। गएको क्याबिनेटहरूले, सम्बन्धित मन्त्रालयहरूले चिकित्सा शिक्षासँग सम्बन्धित, खास गरेर यो विद्यार्थी भर्नासँग सम्बन्धित, शुल्क निर्धारणसँग सम्बन्धित, सिट लगायतको विषयमा के कसरी चाहिँ निर्णय निर्देशन गरेको थियो त्यो अध्ययन गर्ने निर्णय गर्यौं।
पोखराको गण्डकी, ललितपुरको किस्ट, भरतपुरको चितवन, भैरहवाको युनिभर्सल र वीरगञ्जको नेसनल मेडिकल कलेजले विद्यार्थीबाट लाखौं बढी शुल्क लिएर ठगी गर्दै आएको समाचार बाहिरिएपछि समितिले गत 12 गते छानबिनका लागि उपसमिति गठन गरेको हो। उपसमितिमा खगराज अधिकारी, चित्रलेखा यादव, योगेश भट्टराई, सन्तकुमार थारू, जीवनराम श्रेष्ठ, मनकुमारी जीसी, एकवाल मिया र उमेश श्रेष्ठ सदस्य छन्।
चिकित्सकको आन्दोलनका कारण मुलुकभरका सरकारी अस्पतालको नियमित स्वास्थ्य सेवा बन्द हुँदा नागरिकको स्वास्थ्य अधिकार हनन भएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगले आज विज्ञप्ति जारी गरी 5 दिनदेखि स्वास्थ्य सेवा बन्द हुँदा घाइते तथा बिरामीको स्वास्थ्य अधिकारमा गम्भीर असर परेको र यो नागरिकको स्वास्थ्यसँग सम्बन्धित प्रचलित कानूनको विपरीत भएको जनाएको छ। स्वास्थ्य सेवा जस्तो अत्यावश्यक सेवा 5 दिनदेखि ठप्प हुँदा समेत समस्या समाधानका लागि सम्बन्धित निकायबाट पहल नहुनु दुखद भएको विज्ञप्तिमा जनाइएको छ। गम्भीर तथा अत्यावश्यक सेवाप्रति जिम्मेवारी बोध गरी पेसागत मर्यादा कायम राखी सेवा प्रदान गर्न आन्दोलनरत चिकित्सकलाई आयोगले आग्रह गरेको छ। पेसागत असन्तुष्टिलाई संवादको माध्यमबाट समाधान गर्न सरकारी चिकित्सक संघ गोदान र सरकारलाई आयोगले अपील गरेको छ। यसैबीच समायोजन प्रक्रियाप्रति असन्तुष्टि जनाउँदै कामकाज नै ठप्प पारी सरकारी चिकित्सक आन्दोलनमा उत्रिएपछि बिरामी थप मर्कामा परेका छन्। लगातार 5 दिनसम्म आकस्मिक बाहेकका सेवा ठप्प हुँदा बिरामीले शास्ति खेप्नु परेको हो। अधिकांश माग सम्बोधन भएको दाबीसहित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आन्दोलन स्थगित गर्न गरेको आग्रहलाई चिकित्सकले अस्वीकार गर्दै आएका छन्। स्वास्थ्य मन्त्रालयले आकस्मिक बाहेकका सेवा ठप्प पारी आन्दोलनमा रहेका चिकित्सकसँग वार्ता गर्नुको कुनै तुक नभएको जनाएको छ। मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठले स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र ठप्प पारेर जनताको स्वास्थ्यसँग खेलबाड नगर्न चिकित्सकलाई आग्रह गर्नुभएको छ।
प्री मनसुन सक्रिय भएका कारण काठमाडौँ उपत्यका सहित मुलुकका पूर्वी र मध्य भागमा केही दिन लगातार वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविद विभूति पोखरेलका अनुसार अपराह्न 1-2 घण्टा वर्षा रोकिए पनि बेलुका पुनः वर्षा हुन सक्ने सम्भावना छ। यो क्रम केही दिन जारी रहने उहाँको भनाइ छ। पूर्वी र मध्य भागका प्राय सबै स्थानमा मध्यम खालको वर्षा हुने उहाँले बताउनुभयो। यसैबीच बाह्रमा आज बिहान फेरि हावाहुरी आएको छ। हुरीले केही ठाउँमा विद्युतका पोल ढलेका छन् भने घरका छाना समेत उडाएको छ। हुरी प्रभावित क्षेत्रमा अहिले पनि वर्षा भइरहेको छ। गत साताको हुरीबाट विस्थापित भएर तिरपालमुनि बस्दै आएका परिवार झन समस्यामा परेका छन्। एक साता अघि बारा र पर्सामा आएको शक्तिशाली हुरीमा 29 जनाको मृत्यु भएको थियो भने 400 भन्दा बढी घाइते भएका थिए। बिहान आएको हावाहुरीले रौतहटमा समेत प्रभाव परेको छ। हुरीले केही स्थानीयको घरमा छाना उडाएको छ भने केही स्थानमा विद्युतका पोल भाँचिँदा विद्युत सेवा प्रभावित बनेको छ। वर्षासँगै परेको असिनाले अन्नबालीमा क्षति पुग्दा किसान चिन्तित देखिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। कंग्रेस महामन्त्री शशाङ्क कोइरालाले पार्टीको सभापति दोहोरिन नहुने बताउनु भएको छ। एउटै व्यक्तिलाई पटक पटक सभापति बनाउन नहुने भन्दै उहाँले पार्टीभित्र धेरै योग्य र सक्षम व्यक्ति भएको बताउनुभयो। लमजुङको बेसीचरमा आज सञ्चारकर्मीसँग महामन्त्री कोइरालाले बीपीको विचार, भावना र सपना बोकेर हिँड्ने व्यक्ति नै आगामी सभापति हुन सक्ने बताउनुभयो।
जसले बीपीको विचार बोक्छ, जसले बीपीको भावनाहरू बोक्छ, ऊ पो सच्चा सपुत हो बीपी कोइरालाको। म मात्रै भएर हुँदैन। तसर्थ यो प्रश्न तपाईँको कि तपाईँले नै गर्नुहुन्छ, यो आउँदो समयमा अब परिस्थितिमा के परिवर्तन हुन्छ, मान्छेले के भन्छन् मलाई, तपाईँ हुनुपर्छ हुनु पर्दैन, अथवा अरूहरू सक्षम व्यक्तिहरू चाहिँ सभापतिको पदमा उठ्छन् भने मलाई केही आपत्ति छैन। एक पटकदेखि दोस्रो पटक चाहिँ रिपिट गर्न दिनु हुँदैन।
फरक प्रसङ्गमा महामन्त्री कोइरालाले वर्तमान सरकार संविधान कार्यान्वयनको पक्षमा नभएको आरोप लगाउनुभयो। सरकार केन्द्रीकृत शासन पद्धतिमा गइरहेको भन्दै उहाँले त्यसविरुद्ध खबरदारी गर्न जरुरी भएको बताउनुभयो। यसैबीच लगानी सम्मेलनमा विदेशी समुदायले रेल र पानी जहाजमा इच्छा नदेखाएर प्रधानमन्त्री केपी ओलीप्रति अविश्वास दर्शाएको कंग्रेस नेता रामहरि खतिवड़ाले टिप्पणी गर्नुभएको छ। ओखलढुङ्गामा आयोजित कार्यक्रममा कंग्रेस नेता खतिवड़ाले कोही पनि विदेशी समुदाय रेल र पानी जहाजमा लगानी गर्न नखोज्नुलाई ओली सरकारप्रतिको अन्तर्राष्ट्रिय समुदायको अविश्वासको रूपमा चित्रण गर्नुभयो। सरकारको प्राथमिकता रेल र पानी जहाज बताउँदै आएका प्रधानमन्त्री ओलीलाई विदेशी समुदायले हावा खुवाइदिएको नेता खतिवड़ाको भनाइ थियो। प्रधानमन्त्री ओलीले बाँडेको रेल र पानी जहाजको सपना सच्याउनु पर्ने समय आएको उहाँले बताउनुभयो।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले श्रमजीवी पत्रकार ऐन कार्यान्वयनमा ऐक्यबद्धता जनाउन पत्रकारहरूलाई आग्रह गर्नुभएको छ। नेपाल पत्रकार महासंघ श्रमजीवी हित प्रवर्धन समितिले काठमाडौँमा आज आयोजना गरेको कार्यक्रममा मन्त्री बाँसकोटाले श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गर्ने काम सरकारको रहेको भन्दै त्यसमा पत्रकारको ऐक्यबद्धता हुनुपर्ने बताउनु भएको हो। श्रमजीवी पत्रकार तथा कर्मचारीहरूले तोकिएको तलब पाउनुपर्ने भन्दै उहाँले संचार सम्बन्धी केही कानुन आउन लागेको जानकारी समेत दिनुभयो। अब बन्ने कानुनले सम्पूर्ण संचार क्षेत्रलाई व्यवस्थित पार्ने मन्त्री बाँसकोटाको दावी थियो।
प्रदेश 5 सरकारले पेश गरेको प्रसारण सम्बन्धी विधेयक प्रदेशसभा बैठकबाट सर्वसम्मतले पारित भएको छ। बैठकले सहकारी सम्बन्धी विधेयक पनि पारित गरेको छ। प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले पुस 8 गते प्रदेश प्रसारण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बैठकमा पेश गर्नुभएको थियो। पुस 9 गते सैद्धान्तिक छलफल सकेर विधेयक पुस 18 गतेको बैठकबाट दफावार छलफलका लागि प्रदेश मामिला तथा कानून समितिमा गएको थियो। एक प्रदेशबाट अर्को प्रदेशमा समाचार सङ्कलन गर्न जाँदा समेत सञ्चारकर्मीले प्रदेश सरकारको स्वीकृति लिनुपर्ने प्रावधान सहितको विधेयक पेश गरेपछि सञ्चार सम्बद्ध सङ्घ संस्थाले भने विरोध गरेका छन्। सञ्चार संस्थाको विरोधपछि समितिले केही संशोधनसहित आजको बैठकमा पेश गरेको थियो। पारित विधेयकमा एक प्रदेशबाट प्रेस प्रतिनिधि प्रमाणपत्र लिएको पत्रकारले अर्को प्रदेशमा पनि स्वीकृति लिनुपर्ने प्रावधान भने हटाइएको छ। यस्तै सहकारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पनि आजको बैठकले सर्वसम्मत पारित गरेको छ।
प्रदेश 5 को बुटवलबाट बुद्ध जन्मस्थल लुम्बिनी जोड्ने बेलबास बेथरी पर्यटन मार्गको निर्माण कार्य तीव्र गतिमा अघि बढेको छ। रणनैतिक सडक अन्तर्गत पर्यटन मार्गलाई चालु आर्थिक वर्षमा सङ्घीय सरकारले 1,26,57,000 रुपैयाँ बजेट विनियोजन गरेको थियो। प्राथमिकताको पर्यटकीय सडक भएकाले प्रदेशले जिम्मा लिन साथ धमाधम काम अघि बढाइएको शिवपुर डिभिजन कार्यालयका प्रमुख ईश्वर प्रसाद रिजालले बताउनुभयो। बेलबास बेथली नमुना पर्यटन मार्ग 21 किलोमिटर दूरीको छ। 1 अर्ब 63 करोड लागतको पर्यटकीय मार्गको अहिलेसम्म करिब 30% काम सम्पन्न भइसकेको रिजालको भनाइ छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले शान्तिपूर्ण प्रदर्शनका क्रममा हिजो प्रहरीले बल प्रयोग गरेको निष्कर्षसहित पूर्व घोषित कार्यक्रम संशोधन गरेको छ। राजधानीको धुम्बारा स्थित पार्टी मुख्यालयमा आज बसेको कार्य सम्पादन समितिको बैठकले शान्तिपूर्ण प्रदर्शन तथा धरनामा सरकारले बल प्रयोग गरेको निष्कर्ष निकालेको हो। यस्तै भ्रष्टाचार अन्त्यको मागसहित पर्सि बिहिबार सबै स्थानीय तहमा 1 घण्टा धरना दिने पूर्व घोषित कार्यक्रमलाई निरन्तरता दिने राप्रपाले जनाएको छ। सरकारलाई बुझाएको 22 बुँदे मागका सम्बन्धमा जनतालाई जानकारी गराउन आगामी वैशाख 4 र 5 गते घर दैलो अभियान सञ्चालन गर्ने निर्णय भएको प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। 6 गते धर्मनिरपेक्षताको प्लेकार्ड र ब्यानर जलाउने र 8 गते राजमार्ग र चोकमा सत्याग्रह गर्ने त्यस अघिको निर्णयलाई यथावत राखिएको श्रेष्ठले जानकारी दिनुभयो। राप्रपाले हिन्दू राष्ट्र पुनर्स्थापनाको मागसहित फागुन 7 गते सरकारलाई 22 बुँदे मागपत्र बुझाएको थियो।
कान्तिपुर डायरीमा अब धनगढी डायरीको पालो।
धनगढी डायरीमा चित्राङ थापाको नमस्कार। भारतीय सीमामा पर्ने पूर्णागिरी धाममा वार्षिक मेला सुरु भएको छ। मेला सुरु भएसँगै पूर्णागिरी दर्शन गर्न आउने भारतीय तीर्थयात्रीको नेपालतर्फको महेन्द्रनगर बर्मदेव भित्रिने क्रम पनि बढेको छ। महेन्द्रनगरको सीमापारी टनकपुर नजिक चुरे पहाडमा रहेको पूर्णागिरी देवीको मन्दिर पुग्ने तीर्थालुहरूले नेपालमा रहेका सिद्धबाबा मन्दिरमा पनि पुग्नै पर्ने धार्मिक मान्यताका कारण भारतीय तीर्थयात्री मेला अवधिभर ठूलो संख्यामा महेन्द्रनगर र बर्मदेव पुग्ने गरेका हुन्। लामो अवधिको मेलाका रूपमा पूर्णागिरी मेलाको पहिचान छ। उसो त 12 महिना दर्शनार्थीहरू पूर्णागिरी धाम पुग्ने भए पनि होली पूर्णिमा पछिका वार्षिक मेलाको विशेष महत्व हुने गरेको छ। गर्मीयामको सुरुवातसँगै तराई क्षेत्रमा चिसो पेय पदार्थको माग र बिक्री बढ्न थालेको छ। सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुरका सदरमुकाम तथा ग्रामीण बजारमा चिसो पेय पदार्थको बिक्री बढेको हो। केही दिन यता धनगढीको तापक्रम 35 देखि 38 डिग्री सेल्सियसको हाराहारीमा रहेको छ। यद्यपि किसानका खेतमा गहुँ पहेँलपुल भएको अवस्थामा 3 दिन यता मौसममा देखा परेको बदलीले गहुँ भित्राउन आतुर किसानहरू चिन्तित देखा परेका छन्। शनिबारदेखि मौसममा बदली छाएको हो। हावाहुरीसँगै केही ठाउँमा असिना परेकोले बाली भित्राउन तयार किसानहरूमा चिन्ता छाएको छ। सुदूरपश्चिम र मध्यपश्चिमको प्रमुख चाड विश्व पर्व नजिकै जाँदा भारतका विभिन्न शहरमा कामको खोजीमा पसेकाहरू यति बेला धमाधम घर फर्कन थालेका छन्। चैते दशैं विश्व पर्व घर परिवारसँगै मनाउन रोजगारीका लागि भारत र अन्य मुलुक गएकाहरू घर फर्कन थालेका हुन्। केही दिन यता धनगढीको त्रिनगर र कञ्चनपुरको गड्डाचौकी नाका भएर घर फर्कनेहरूको बिहानदेखि अबेर साँझसम्म लड्को लागेको देखिन्छ। बस पार्कमा पनि घर फर्कनेहरूको ठूलो भिड लागेको छ। विभिन्न यातायात समितिले यति बेला यात्रुको चाप हेरेर अतिरिक्त बस समेत सञ्चालन गरेका छन्। नयाँ वर्षको पहिलो दिनलाई मध्य र सुदूरपश्चिममा विशु पर्वका रूपमा धुमधामसँग मनाइन्छ। हवस् त, धनगढी डायरी आजलाई यति नै। चित्राङ थापालाई बिदा दिनुहोस्। नमस्कार।
सहकर्मी चित्राङ्ग थापाको धनगढी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालमा निर्धक्क भएर लगानी गर्न फ्रान्सका उद्योगी व्यवसायीलाई आग्रह गर्नुभएको छ। लगानीको प्रतिफल लैजान सबै खाले सहयोग गर्न सरकार तयार रहेको भन्दै अर्थमन्त्री खतिवड़ाले नेपालको निजी क्षेत्रसँग मिलेर लगानी गर्न आग्रह गर्नुभयो। नेपाल भ्रमणमा रहेको फ्रान्सेली कम्पनीका लगानीकर्ता उद्यमी व्यवसायीहरूसँग उद्योग वाणिज्य महासंघमा आज भएको सामूहिक छलफलमा अर्थमन्त्री खतिवड़ाले जल तथा नवीकरणीय ऊर्जा, सूचना तथा सञ्चार प्रविधि, दिगो र स्मार्ट सहरीकरण, कृषि तथा खाद्य प्रशोधन, सहरी यातायात, फोहोर व्यवस्थापन लगायतका क्षेत्रमा सहकार्य गर्न आग्रह समेत गर्नुभयो। महासंघकी अध्यक्ष भवानी राणाले नेपाल लगानीका लागि भर्जिन ल्यान्ड भएको बताउनुभयो। उहाँले भन्नुभयो, लगानीका लागि सबै क्षेत्रमा उत्तिकै सम्भावना छन्, नीतिगत तथा कानुनी सुधार भएका छन्। सरकार, राजनीतिक दलहरू र निजी क्षेत्र सबै बाह्य लगानी आकर्षणको अभियानमा छ। नेपालका लागि फ्रान्सका राजदूत फ्रान्सवा जाभियर लेजरले दुई देशबीचको व्यावसायिक सहकार्यमा फ्रान्सको लगानीलाई परिणाममुखी बनाउन आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
शेयर बजार परिसूचक नेप्सेमा आज दोहोरो अङ्कको गिरावट आएको छ। नेप्से आज 10.58 अङ्कले घटेर 1181.10 अङ्कमा कायम भएको छ। नेप्सेमा आबद्ध सबै कम्पनीहरूको उपसूचकमा गिरावट आएपछि समग्र नेप्से प्रभावित भएको हो। जीवन बिमातर्फ 83 अङ्कले गिरावट आउँदा निर्जीवन बिमा कम्पनीको उपसूचक सबैभन्दा धेरै 86 अङ्कले घटेको छ। आज कुल 170 कम्पनीका 7070 कारोबारबाट 73,51,59,292 रुपैयाँ बराबरका 27,88,886 किता सेयर किनबेच भए।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीन प्रशासित हङकङमा लोकतन्त्रको पक्षमा वकालत गरेको अभियोगमा 9 जना अधिकारकर्मीलाई दोषी ठहर गरिएको छ। हङकङमा स्वतन्त्र निर्वाचनको माग गर्दै सुरु भएको नागरिक अवज्ञा आन्दोलनका नेतृत्वकर्ताहरू पक्राउ परेका हुन्। स्वतन्त्र निर्वाचन तथा जनप्रतिनिधिको पक्षमा आन्दोलन गरेका ती अधिकारकर्मीलाई 7 वर्षसम्मको जेल सजाय हुन सक्ने भए पनि सजायबारे स्पष्ट नपारिएको बीबीसीले उल्लेख गरेको छ। सन् 2014मा भएको छाता आन्दोलनको नेतृत्व गरेका अधिकारकर्मी विरुद्ध बेजिङले प्रतिशोध साध्ने प्रयास गरेको हङकङका लोकतन्त्र समर्थकले आरोप लगाएका छन्। हङकङले आफ्नो नेता आफै चुन्नु पाउनुपर्ने माग राख्दै सन् 2014मा हजारौंले सडकमा प्रदर्शन गरेका थिए। 60 वर्षीय चान किन मान, 54 वर्षीय बेनी ताई र 75 वर्षीय चु यु मिङले आन्दोलनको प्रमुख नेतृत्व गरेका थिए।
अमेरिकाले युरोपियन युनियन युको 11 अर्ब डलर बराबरका उत्पादनमाथि कर लगाउने तयारी गरेको छ। युरोपियन युनियनले फ्रान्सको विमान निर्माता एयरबसलाई आर्थिक सहायता दिँदा अमेरिकाको अर्थतन्त्रमा नकारात्मक असर परेको विश्व व्यापार संगठनको प्रतिवेदनपछि वासिङटनले कर सम्बन्धी नयाँ प्रस्ताव अघि सारेको हो। अमेरिकामा युबाट निर्यात हुने हवाई सामग्री तथा चिजमा कर असर गर्ने बीबीसीले उल्लेख गरेको छ। अमेरिकाको कर लगाउने तयारीपछि युसँगको व्यापार सम्बन्ध तनावपूर्ण बनेको छ।
अब खेल प्रसङ्ग। नेपालगञ्ज स्थित महेन्द्र रङ्गशालाले 3 दशकपछि आफ्नो रूप फेर्न पाएको छ। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको स्वागतमा रङ्गशालामा धेरै भौतिक पूर्वाधार निर्माण गरिएपछि यसको रूप रङ्ग परिवर्तन भएको हो। आगामी वैशाख 5 गते औपचारिक उद्घाटन हुने प्रतियोगिताका लागि आउने मुलुकभरका खेलाडी स्वागत गर्न महेन्द्र रङ्गशाला तम तयार छ। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट।
चीनबाट ल्याएको 3500 दर्शक क्षमताको भिआइपी प्यारापिट जडान कार्य जोडतोडका साथ भइरहेको छ। यसको जडानका लागि 22 करोड 56 लाख रुपैयाँमा ठेक्का दिइएको हो। रंगशाला नजिकै पौडी पोखरी पनि निर्माण भइरहेको छ, तर सबै भौतिक पूर्वाधार तयार भइसकेका छैनन्। यसका बावजुद बुधबारबाट सुरु हुने राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि आयोजक तयार देखिन्छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट।
5 गते औपचारिक रूपमा उद्घाटन भएर 11 गते सम्पूर्ण खेलहरूको समापन हुनेछ र 5 गतेको उद्घाटनका लागि पनि नेपालको रङ्गशालाको अन्तिम तयारीमा छ र 4 गतेसम्ममा नेपालको रङ्गशालाको सम्पूर्ण काम सम्पन्न हुँदैछ। हामी तोकिएकै समयमा, निर्धारित समयमा आयोजना गर्दैछौँ। आठौँ राष्ट्रिय खेलकुद नेपालको खेलकुद क्षेत्रमा एउटा अविस्मरणीय आयोजना हो।
रंगशाला भित्रको कबड हल पनि मर्मत सुधार गरिएको छ। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताका अधिकांश खेल बाँकेमा हुँदैछ। राष्ट्रिय खेलकुद परिषद 5 नम्बर प्रदेशका अध्यक्ष भीम ओली।
नेपालगञ्जमा त चौथो राष्ट्रिय खेलकुद 21 वर्ष अगाडि आयोजना भएको थियो, त्यो बेलामा बनेका संरचनाहरू आज 21 वर्षपछि पनि हामीले देख्न सक्दैनौँ। तर आठौँमा आयोजना भएको खेलकुदमा 50 वर्षपछि पनि भौतिक संरचना निर्माण आठौँ राष्ट्रिय खेलकुदमा बनाएको हो भन्ने कुरा त्यत्तिकै स्थापित तरिकाले रहिरहनेछन् भन्ने हामीलाई लागेको छ। त्यसकारणले यो सम्भव तुल्याउन नेतृत्वको इच्छा शक्तिले हो, नीतिगत कुशलताले हो अथवा कार्यान्वयन पक्षलाई सफलतापूर्वक अगाडि बढाउने कुशलताबाट नै यो सम्भव भएको।
नयाँ फुटबल मैदान निर्माण गर्दा 9 करोड 15 लाख खर्च गरिएको छ र पौडी पोखरी 19 करोड 76 लाखमा निर्माण भइरहेको छ। रंगीन देखिने कभर्ड हल मर्मत र पार्केटिङमा 60 लाख, सुटिङ एकाडेमी र खेल मैदानमा 2 करोड 86 लाख र भारतोलन एकाडेमीमा 1 करोड भन्दा बढी रकम खर्च भएको छ। निर्माण गरिएका र भइरहेका भौतिक पूर्वाधारको गुणस्तर प्रति भने कतिपयले शंका व्यक्त गरेका छन्। खर्च भएको रकम पनि अपारदर्शी भएको भन्दै आलोचना गर्नेहरू पनि छन्। तर पनि राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि सबै तयारी पूरा भएको छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज।
म्यानमारमा जारी महिला ओलम्पिक फुटबलको दोस्रो चरणको छनौटमा नेपालले सान्त्वना जित हात पारेको छ। समूह चरणबाट बाहिरिसकेको नेपालले ओलम्पिक छनौटको यात्रालाई सुखद अन्त्य दिने क्रममा आज इन्डोनेसियालाई पराजित गर्यो। बाथु स्टेडियममा इन्डोनेसियालाई 2-1 गोल अन्तरले पाखा लगाउँदै दुवै गोल सावित्रा भण्डारीले गरिन्। पहिलो हाफको 36औं मिनेटमा सावित्राले नेपाललाई अग्रता दिलाएकी थिइन्। दोस्रो हाफको 47औं मिनेटमा ब्रेक अमियातुल साहिबले बराबरी गोल फर्काइन्। दोस्रो हाफको 89औं मिनेटमा सावित्राले व्यक्तिगत दोस्रो गोल गरेपछि नेपालले सान्त्वना जित हात पारेको हो। जितसँगै नेपालको तालिकामा 3 अङ्क जोड्यो। इन्डोनेसिया भने अङ्कविहीन हुँदै तालिकाको पुछारमा रह्यो। आजको खेलमा नेपालले 3 खेलाडी परिवर्तन गरेको थियो। यसअघिका खेलमा नेपाल आयोजक म्यानमार र भारत दुवैसँग समान 3-1 ले पराजित भएको थियो। आज भएको अर्को खेलमा भारत र म्यानमारले 3-3 गोलको बराबरी गरे। बराबरीसँगै गोल अन्तरको आधारमा समूह एबाट आयोजक म्यानमार तेस्रो चरणका लागि छनौट भएको छ।
आठौं राष्ट्रिय प्रतियोगिता अन्तर्गत बर्दियामा हुने 4 प्रतिस्पर्धाका लागि सम्पूर्ण तयारी पूरा भएको छ। बर्दियामा बुद्धिचाल, कबड्डी, खोखो र सेपा ताक्रो प्रतियोगिता हुनेछन्। चैत 29 देखि वैशाख 4 गतेसम्म ठाकुरबाबा नगरपालिकाको भुरीगाउँमा बुद्धिचाल हुनेछ। जिल्ला खेलकुद विकास समितिका अध्यक्ष खगेन्द्र खनालका अनुसार चैत 30 गतेदेखि वैशाख 5 गतेसम्म बाँसगढी नगरपालिका स्थित कबड हलमा कबड्डी हुनेछ। त्यसैगरी ठाकुर बाबा नगरपालिकाको सिंहबाहिनी मैदानमा खोखो प्रतियोगिता सञ्चालन हुनेछ। वैशाख 6 देखि 11 गतेसम्म हुने प्रतियोगितामा महिला र पुरुष गरी 20 टिम सहभागी हुने समितिका अध्यक्ष खनालले बताउनुभयो। गुलरिया तुलापुर स्थित कबड हलमा वैशाख 6 देखि 9 गतेसम्म सेपा ताक्रो प्रतियोगिता हुने खेलकुद विकास समितिले जनाएको छ। सेपा ताक्रो प्रतियोगितामा महिला तथा पुरुषका 20 टिम सहभागी हुनेछन्। सदरमुकाम गुलरियामा हुने भनिएको महिला भलिबल प्रतियोगिता र एथलेटिक्स स्पर्धा भने अन्यत्र सारिएको छ। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि प्रिन्स र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।